यो त खण्डन गर्नुपर्ने चिज हो नि त, हो कि होइन? चुनावको मुखमा एम्बेसी एम्बेसी धाउन थाल्यो भने या विदेशी शक्तिहरूसँग भेटघाट गर्न थाल्यो भनेदेखि त त्यो त चुनावमा त त्यसको असर पर्छ नि, हो कि होइन? अगर भेट भएको हो भनेदेखि मेरो विचारमा एउटै चिज भनेको हुनुपर्छ इन्डियन एम्बेसेडरले, तपाईँहरू बहुमत ल्याउनुहोस्, 5 वर्ष टिक्ने सरकार ल्याउनुहोस्, चलाउने सरकार लिएर आउनुहोस्, अनि तपाईँसँग हामी कुरा गर्न तयार छौँ, त्यसपछि तपाईँको सरकारलाई हामी मान्न तयार छौँ भनेर भनेको हुनुपर्छ। किन भनेदेखि सरकार बनिसकेर बहुमतको सरकार भएर 5 वर्ष टिक्ने हो भने त भारतलाई कुरा गर्नलाई सजिलो छ, चाइनालाई कुरा गर्नलाई सजिलो छ। त्यसपछि त यिनीहरूलाई त कान एउटाले देब्रे कान समात्छ भारतले, दाहिने कान चाइनाले समात्छ र तल बसालिदिन्छ। त्यो नगरिकन यिनीहरू बाहिर जानै सक्दैन।
घोषणापत्रमा त संविधान संशोधन 3 महिनाभित्र गर्ने भन्ने कुरा पनि आयो रास्वपाको, होइन?
त्यो के गर्ने हो त्यो भन्नु पर्यो नि। संविधान संशोधन भनेर एउटा चुचे नक्साको संविधान संशोधनले हामीलाई कहाँ पुर्याइदियो हेर्नुहोस्, हो कि होइन? त उनीहरूले आफ्नो स्वार्थको लागि संविधान संशोधन गर्ने कि नेपालको हितको लागि संविधान संशोधन गर्ने, यी कुराहरू छन्। अघि त अहिले अघि तपाईँ भन्दै हुनुहुन्थ्यो कहाँ अरे पोखरेलको।
अब यो बिचमा जस्तो अघि मैले भने अनौपचारिक कुराकानीमा होइन, तपाईँहरूले बारम्बार भन्दै आउनुभएको थियो यो घृणाको राजनीति हाबी हुन्छ भनेर, राजाले पनि त्यो बोल्नुभयो होइन। अब यो घृणाको राजनीति चाहिँ हाबी हुने देखिँदैछ, यसले निकास दिँदैन भनिरहँदाखेरि त्यसको असर त देख्न थाल्यो नि होइन, त्यसको प्रमाणहरू फेला पर्न थाले। हिजो दाङमा एमालेको चुनाव चिन्ह अङ्कित सूर्यको झन्डा अङ्कित त्यो जलाइरहँदाखेरि चाहिँ रास्वपा कार्यकर्ताहरूले जलाइसकेपछि त्यसले एउटा ठुलो रूप लिन थालेको छ। एमालेका नेता कार्यकर्ताहरूले त्यसको विरोध गरे, पार्टीले कारबाहीको लागि माग उठाएको छ र रास्वपाको सभाहरू नै स्थगित गर्नु परेको अवस्था छ। भैरहवामा र पोखराको सभा यतिखेर बालेन शाह र रवि लामिछाने उपस्थित हुने सभा नै स्थगित गर्नु परेको अहिलेको अवस्था छ। स्थिति त सामान्य देखिँदैन नि होइन सर? यसले के सङ्केत गर्छ?
होइन, यो त तपाईँ हेर्नुहोस् न, घृणा ओकल्नु बाहेक यी नेताहरूले के गरेको छ, खास गरी स्वतन्त्र पार्टीकाले होइन, अलिअलि आक्रोश चाहिँ गगन पनि पोख्छन् होइन रविको विरुद्धमा है, तर अरू चिज उनको संयम छ नि त होइन, उनी जवाफ पनि दिन्छन्। त्यति मात्रै होइन, अस्ति झापामा ओलीले त्यस्तो मन परी भन्दाखेरि पनि चुप लागेर जवाब दिँदा रहेछन्। पोलिटिसियन त त्यो हो नि त, रिसले त कहीं पनि पुऱ्याउँदैन नि, रिसले होइन, त्यसले तपाईँलाई सोच्ने शक्ति नै तपाईँको क्षीण गरिदिन्छ भने रिस त मान्छे अन्धो हुन्छ नि त।
पुर्याउँदैन, आवेगले कहीँ पनि पुर्याउँदैन।
अनि म त्यसै तपाईँलाई भन्छु, एक त यो आक्रोशको लडाइँ छ, चुनाव छ यो, एक अर्कालाई सिद्ध्याउने छ यो, मिलेर देश चलाउने छँदै छैन,
देशको विषयमा एक ठाउँमा छैनन् नेताहरू।
त्यो चाहिँ हुनुपर्ने हो नि त। जस्तो अहिले गगनले भन्न थालेको छ होइन, हामी सबै पार्टीसँग मिलेर हामी देश बनाउनुपट्टि लाग्छौँ भनेपछि त एउटा आधार त दिएको छ अरू पार्टीहरूलाई, कमसेकम गाली नगर्ने आधार दिएको छ। तर मैले अघि भनिहालेँ, भारतीय राजदूतले तिमीहरूले बहुमत ल्याऊ अनि तिमीहरूसँग हामी कुरा गर्छौँ, बहुमत नल्याइकन तिमीहरूको हामीलाई जरुरत छैन भनिदिएको हुनाले जसरी पनि ल्याउन खोजेको हो। त्यसैको पनि एउटा ऊ होला, त्यो झन्डा जलाउने प्रक्रिया त्यो पनि होला जबरजस्ती गर्नलाई, तर त्यो काउन्टर प्रोडक्टिभ हुँदो रहेछ, प्रति उत्पादक हुँदो रहेछ। किन भनेदेखि त आखिर त बालेन र रवि पनि त डराउँदा रहेछ नि, आफ्ना कार्यक्रम स्थगित गर्नु भनेको त्यो त डर रहेछ नि।
यसले निर्वाचनको वातावरण अर्थमन्त्रीले भने जस्तै तय भइरहेको छ त यस्ता घटनाले?
होइन, यी मन्त्रीहरूको कुरा छोड्नुहोस् न, मन्त्रीहरू त त्यसैको लागि होइन, त्यो तिनीहरूको कुरै छैन।
सरकारका मन्त्रीको कुरा आयो नि।
तिनीहरूको कन्ट्रोलमा के चिज छ र यहाँ? यो मन्त्रीहरूसँग न जनता छ, न कार्यकर्ता छ, न के अरे सरकारको जुन एपरेटसहरू छ, न प्रशासन यिनीहरूको हातमा छ, न आर्मी यिनीहरूको हातमा छ।
हुन त प्रधानमन्त्री सुशीला कार्की भन्दै हुनुहुन्छ नि, दुर्गा प्रसाईले चुनाव भाँड्न सक्छन् भन्ने किसिमको अभिव्यक्ति उहाँले दिनुहुन्छ।
अनि होइन, उनीहरूको हातमा केही छँदै छैन। उनीहरू त खालि के हो भने चौकीदार हो क्या, रुङ्ने मात्रै हो। त्यो 21 गते कतिखेर आओस् र हामी छोडौँ भन्नु बाहेक यिनीहरूको अरू कुरा केही पनि छैन। तर के चाहिँ देखियो भन्नुहुन्छ भने जस्तो किसिमको अहिले यिनीहरूले व्यवहार गरिराखेको छ, मैले तपाईँलाई पहिले पनि भनेको थिएँ, यो भाँडियो भने स्वतन्त्र पार्टीबाट नै भाँडिन्छ। उनीहरू हार्ने भयो भनेर भने उनीहरूले नै भाँड्छ। अनि एउटा कुनै ठाउँमा एउटा काण्ड घटाइदिन्छ, अनि आफ्नै सरकारलाई ल सुरक्षाको ऊ भएन, यो सार्नु पर्यो भनेर उसैले भन्छ भने रविले नै गरेर।
अहिले अब तपाईँको त्यो रासोपामा त्यो देख्यो, रौतहट गौर 6 मा पनि त्यस्तै दुवै पक्षबाट चाहिँ ढुङ्गा पत्थर प्रहार गरेपछि प्रहरी समेत घाइते भएको अवस्था छ। त्यसैभरि यो अवस्था बिस्तारै देखिँदैछ नि।
कोसँग चाहिँ भएको, कोसँग भएको, एमालेसँग कि कङ्ग्रेससँग, कोसँग?
हजुर हजुर हजुर, यिनै प्रमुख पार्टीहरूबिच त हो नि अहिले यो किसिमको लडाइँ परिरहेको।
अनि हो नि, होइन, यो चुनाव होइन, लडाइँ हो क्या। स्वतन्त्र पार्टीलाई जसरी पनि कब्जा गर्नु छ, जसरी सुशीलालाई प्रधानमन्त्री बनाए त्यसरी नै प्रधानमन्त्री हुन्छु भनेर सोचेको छ। तर चुनावमा त तपाईँले ग्राउन्डमा टेक्नुपर्छ नि, ग्राउन्डमा टेक्न त गाह्रो रहेछ भन्ने कुरा त देखियो नि। तपाईँ हेर्दै जानुहोस् न, मैले अस्ति कि कहिले भनेको थिएँ, एक दिन यस्तो आउँछ कि स्वतन्त्र पार्टीका कार्यकर्ता र नेतालाई खेद्छन् भनेर भनेको थिएँ। के अरे तोसीबालाई त अस्ति खेदेकै थियो नि, होइन?
गाईको विषयलाई लिएर
अनि यो हाम्रो त्यो के अरे एउटा सञ्चार मन्त्री थियो नि अस्ति, जगदीश खरेल, अनि ल भन्नुहोस् त, यिनीहरू नेता हो त?
जगदीश खरेल उनी त तर्साउँदैछन् मतदातालाई।
जनतालाई मतदातालाई गाली गरेर तर्साएर हप्काएर दिने पनि, भोट माग्ने पनि कहीँ प्रजातन्त्र हुन्छ? यिनीहरूलाई खेद्छन् भने अब पोखराको कुरा भयो,
अनि एमाले त चेतावनी दियो भर्खरै, झन्डा जलाउने दल र त्यसका कार्यकर्तामाथि कानुनी कारवाही नभए त्यसबाट उत्पन्न हुने घटनाको जिम्मेवार सरकार, निर्वाचन आयोग र झन्डा जलाउने दल रास्वपा हुने चेतावनी दियो।
अब सुरु भयो नि त। अब के भयो भने यसले यो राजाको जुन वक्तव्य थियो नि त्यसले पनि काम गरेछ। अब एउटा चिज के स्पष्ट देखियो भन्नुहुन्छ भने कङ्ग्रेसले पनि सनातनी राष्ट्रको कुरा गरेन। हिजो मैले गगनको सुन्दै थिएँ, उसले सनातनीहरूको व्याख्या त गर्यो, हाम्रो गुणगान चाहिँ गायो, तर मिलेर बस्नुपर्छ भनेर चाहिँ ऊ चाहिँ हटाउँछु भन्न सकेन, के अरे धर्मनिरपेक्ष हटाउँछु भन्न सकेन। त्यो नभनेपछि त अबको आक्रोश त गगनमाथि पनि पर्छ नि त। कसको आक्रोश पर्छ भनेपछि सनातनीको। त्यो आक्रोश जाग्यो भने त्यसको त तपाईँले मिलिट्रीले पनि सामना गर्न सक्नुहुन्न, त्यो त ट्याङ्कले पनि गर्दैन भनेको। चाइना जस्तो देशमा टेनिमेन्ट स्क्वेयरमा केटाहरू ट्याङ्कको अगाडि सुते कि सुतेनन्? 25,000लाई मार्नु पर्यो, हो कि होइन सन्दीप भाइ? त्यो चिज यहाँ हुन सक्छ। धर्मको लागि, आस्थाको लागि, आफ्नो सभ्यताको लागि, आफ्नो देशको लागि ज्यान दिनु पर्यो। त्यो स्टेजमा पुग्यो भनेदेखि यहाँ जे पनि हुन सक्छ।
अर्को पार्टीले पनि फेरि विज्ञप्ति निकालिसक्यो, यो रासोपाकै विरुद्धमा छ है। रासोपाका अध्यक्ष रवि लामिछानेको दाङ जिल्ला आगमनको समयमा दाङ जिल्लाको तुलसीपुर नगरपालिकाको वीरेन्द्र चोकमा रासोपाका कार्यकर्ताहरूले राजा वीरेन्द्रको शालिगमाथि उभिएर गरिएको अपमानपूर्ण र अभद्र व्यवहारप्रति राप्रपा लुम्बिनी प्रदेशको गम्भीर ध्यानाकर्षण भएको छ। यस्ता कुनै पनि कार्य नगर्न सबै दल तथा व्यक्तिहरूलाई आग्रह गर्दछौँ भनेर।
होइन, त्यो मात्रै होइन, तपाईँलाई त म भन्दैछु त 79को चुनावपछि जब रविले सरकारमा सामेल हुने भयो, गठबन्धन बन्यो, कङ्ग्रेसलाई हटाएर जब गठबन्धन बन्यो, त्यही दिन शपथ ग्रहण गर्नुभन्दा पहिले मैले कतिपल्ट भनिसकेँ, आजको प्रेसमा रोहित भण्डारी भाइको च्यानलमा मैले रविले 3 करोड नेपालीलाई धोका दियो, यो धोकेबाज हो भनेर मैले त त्यतिखेरै भनिदिएको, अहिले भनेको हो र? अहिले सबैभन्दा बरु बालेन बोल्दैन होइन, उसले आफ्नो आक्रोश र घृणा चाहिँ स्ट्याटसमा लेख्छ। यो त हजारौँ कार्यकर्ताको अगाडि यो त भिड्ने कुरा गर्छ नि रवि त। यो त मूर्खको कुरा हो कि होइन? मूर्खले मात्रै यत्रो गर्छ नि त। आफू 12 पनि पढेको छैन भन्छन्, कति पढेको छ मलाई थाहा छैन, तर उसको बुद्धि त रहन्छ भन्ने त देखियो नि। चुनावमा जनताको बिचमा जाँदाखेरि भिड्ने गर्यो भनेदेखि त ज्यान जान सक्छ। रविले यस्तो गर्नु हुँदैन। यो भाँडियो भनेदेखि अब भाँडिनेतिर त गइगयो नि, अब सुरु भइसक्यो।
झगडा त सतहमा आयो, हेर्नुहोस् त,
सुरु भयो। सुरु भएपछि अब मलाई के लाग्छ भने अगर यसले उग्र रूप लियो भने आर्मीले प्रेसिडेन्ट रुल लगाउँछ।
त्यो अवस्थासम्म जान सक्छ है सर।
यहाँ मारपिट गर्यो भने कसले सम्हाल्ने होइन? बालेनलाई समातेर कारवाही गर्नलाई या रविलाई कारवाही गर्नको लागि सुशीलाले आदेश दिन्नन्, हो कि होइन? यही जुन भद्रगोल भयो भने त्यसै बेला भारतले नेपालमा शान्ति कायम गर्नुपर्छ भनेर चाहिँ एउटा वक्तव्य दिदियो भनेदेखि राष्ट्रपतिले शान्ति कायम गर्नुपर्छ भन्ने बित्तिकै कुरा बुझिहाल्छ नि, आर्मीले प्रेसिडेन्ट रुल लगाइदिन्छ। जस्तो 24 गते भएको थियो त्यही हुन्छ फेरि।
त्यसै राजाको अभिव्यक्तिलाई पनि सामान्य ढङ्गले हेर्नु उपयुक्त नहोला होइन?
अनि त्यो त मैले अस्ति नै भने नि त, हो कि होइन?
हौ, तपाईँले त बारम्बार भन्नुभयो होइन सन्देशपछि पनि।
यो नभइकन चुनावमा जानु हुँदैन है, हिंसा हुन्छ भनेर भनेकै थियो। चुनाव भएर सरकार बन्यो भने पनि 6 हप्ता टिक्दैन भन्ने मान्छे मै हो नि त।
अहिलेको अवस्थामा एउटा यो निर्वाचनको वातावरण बिथोलिन सक्ने कारणमध्ये एउटा कारण त अहिले प्रमुख कारण त रास्वपा र एमाले बीच कार्यकर्ता अन्य दल बीचको एउटा झगडा देखियो होइन, आरोप प्रत्यारोपमा मात्रै सीमित भएन, अब हातहालको स्थिति पो हुने हो कि भन्ने एउटा त्यो आशंका भयो।
हो,
अर्को भनेको यो राजाको भिडियो सन्देशको एउटा कुरा त्यसमा पनि होला। अरू के के हुन सक्छ?
अरू सनातनीहरू सन्तुष्ट छैनन्,
उत्साह छैन, उत्साह छैन।
उनीहरू सन्तुष्ट छैनन्। अघि 75 लाख बचतकर्ता निराश छन्। अब त्यो निराश र असन्तुष्टि आक्रोशमा चाहिँ बदलिदियो भनेदेखि के हुन्छ? इन्टर्नल यो भयो, यिनीहरू एकअर्कालाई सिद्ध्याउनेमा छन्। रवि सकेसम्म सबैलाई निमित्ठान्नै पार्न खोज्दैछन्, हो कि होइन? उनले भाषण गरेको सुन्नुहुन्न, सबै भोट हामीलाई देऊ, नभएदेखि तिमीहरू सिद्धिन्छौ भनेर वार्निङ
होइन, सबै दल एकातिर, हामी एक्लै लड्न पनि तयार छौँ पनि भने उनले।
भनिराखेका छन् त, च्यालेन्ज गरिरहेका छन् त। अहिले आफ्नो कार्यक्रम चलाउन सक्दा रहेछन् त, अब त भागाभाग हुन्छ नि त। यो चिज यो मूर्खले भन्ने मात्रै हो क्या है। र अर्को चिज के सबैभन्दा इम्पोर्टेन्ट कुरा के छ भने अहिलेको राजनीति परिवर्तनबाट चाइना क्रुद्ध छ, हो कि होइन? त्यसमा त मैले भनिराख्नु पर्दैन। भारतले मन पराएको छैन। अनि के आधारले चाहिँ यो चुनाव अगाडि बढ्छ? जनता अब डराउने भए। अब हेर्नुहोस्, भरे रातिदेखि अरू केही गर्नु पर्दैन। अघि यहाँ एक दुई ठाउँमा मात्रै कुनै घटना घटिदियो यो बन्दको दरमियान, दुर्गा प्रसाईको बन्द होइन,
दुर्गा प्रसाईको बन्दमा आजै अब दुर्गा प्रसाईको बन्द छ, एमालेको युवा सङ्घले त आज देशैभरि राँके जुलुस निकाल्ने भएको छ।
अनि सिद्धिएन। अब त यसले गति लियो कि लिएन, उग्र रूप लिँदैछ। अब राकेश जुलुस हुन्छ, अब कसले भोट माग्न जाने? भोट सोट माग्न छोडेर अब त नारा लाग्ने हो, चुनाव त भाँडिगयो नि। अब यस्तो बेलामा अझ पनि एउटै उपाय छ, सुशीलाजीले सर्वपक्षीय भेला नबोलाउने हो भने यहाँ अब रक्तपात सुरु हुन्छ। त्यो चाहिँ अब देखियो, अहिले नै हामी बस्दा बस्दै एक एक छिनमा चेन्ज आउँदैछ नि त।
हो हो।
र यो हुने बित्तिकै यही मौकामा यो जति पनि पश्चिमापट्टिका समर्थित जति नेता छन्, जुन पार्टी छन्, पार्टी मात्रै होइन हरेक पार्टीको नेतामा छन्, कङ्ग्रेसमा पनि छन् नि त होइन, तिनीहरूलाई सिद्ध्याउने गरिकन उनीहरूको राजनीति अन्त गर्ने गरिकन अबको आन्दोलन भयो भने त्यस्तो हुन्छ। हेर्नुहोस् अहिले के छ भन्नुहुन्छ भने ट्रम्प ब्याकफुटमा छ है। अहिले पनि विपक्षी दल, भारतको विपक्षी दलहरूले मोदीलाई अहिलेको एआई समिट भइराखेको छ नि दिल्लीमा, हो कि होइन? आज म लाइभ हेर्दै थिएँ टिभीमा, कङ्ग्रेस आएका युवाहरू पेभिलियनमा पसेर त्यहाँ एन्टी मोदी नारा लगाएर विरोध जताउँदै थिए, पुलिसले निकाल्नु पर्यो। त त्यो फोर्सले यहाँ यिनीहरूलाई रविहरूलाई साथ दिएको छ भन्दैछु त नि। त्यसैले वार्निङ दिएको हुनुपर्छ उसलाई भारतीय राजदूतले होइन। त्यो बहुत महँगो पर्छ रविलाई होइन। तपाईँलाई एकपल्ट मैले भनेको थिएँ कि थिइनँ, जब बालेनकोलाई मार्ने भन्ने षड्यन्त्र बाहिर आएको थियो, बालेनलाई मार्दैन, कसैलाई कसैलाई एट्याक गरेर मार्नु पर्यो भने रवि चाहिँ त्यो भिक्टिम हो, रवि बाँच्नु भने यही हुलमुलमा स्वतन्त्र पार्टीले त्यो शक्तिले जनताको सहानुभूति लिनको लागि यही हुलमुलमा रविलाई के भइदियो भनेदेखि तपाईँ आश्चर्य नमान्नुहोस्।
रविलाई
अब त खतरनाक स्थिति भयो नि।
खतरा स्थिति देखा पर्यो।
अनि
अब यो भन्दैमा हामीले जनतालाई आतङ्कित गर्न खोजेको त होइन।
होइन, हामीले आज जनता त साम्य भएर बस्नु, केही पनि ऊ नगर्नु, घर घरमै बस्नु, यो अब चुनावमा प्रचारमा कसैकोमा पनि नगइदिनु, किनभनेदेखि अब एक अर्काको घाँटीको यिनीहरू प्यासा भइसके होइन, किन जिउ ज्यान फ्याल्नु बेमतलबमा, कुनै पार्टीको लागि ज्यान फ्याल्नु पर्दैन, त्यो चाहिँ गर्नु हुँदैन। तर आफ्नो हुलमुलमा चाहिँ जिउ बचाउनु पर्यो नि त,
यहाँनिर नि सर अलिकति अब यो जनताको सवालमा कुराकानी गर्दाखेरि पनि नेपाली जनता कस्ता भयो भन्दाखेरि अहिले पानी बराबरको स्थिति जस्तो देखिन्छ। हेर्नुहोस् गाउँघरमा एउटा घरभित्रै फरक फरक पार्टीका मान्छे जस्तो देखिन्छन्, त्यो नभए पनि वल्लो घर पल्लो घर फरक फरक पार्टीका, अनि त्यहाँ बिहान चिया गफदेखि नै त्यो किसिमको छलफल चल्छ कि वारपार झगडाको स्थिति, काटाकाटको स्थिति पनि आउँछ त्यहाँ। एक किसिमले चाहिँ त्यो वाकयुद्ध चलिरहेको हुन्छ नि। नेताको लागि त्यसो गर्छन् जनता, के सोचेर गर्छन्, के विचार गरेर गर्छन्। नेताहरू अन्तिममा पुगेर माथि गएर टाउको टाउको त जोडिने नै हो नि, होइन सर?
जोडिन्छ नि। तपाईँ एउटा कुरा
अनि जनता त हेरेको हेरे होइन त सर?
भन्नुहोस्, अहिलेको परिस्थितिमा कङ्ग्रेसले त बहुमत आउँदैन भन्न थालिसक्यो, अब की बार 100 पार भनेको छ, हो कि होइन?
स्पष्ट बहुमत आउँदैन,
उसले बुझिसकेको छ आउँदैन, एमाले आउँदैन त्यो बुझिसकेको छ, मधेसको आउने कुरै भएन, उनीहरूको त्यति सिटै हुँदैन अघि। अनि यिनीहरूको आएन भने अघि यिनीहरू त मिलेर फेरि सरकार बनाइहाल्छन् नि,
त्यो बाहेक अरू विकल्पै भएन।
होइन, बनाइहाल्छन् नि। त्यो रोक्नलाई पनि हामीहरूलाई हाम्रो समस्या र हाम्रो समाज देश बचाउनु छ भने हामीले भनेको कुरा र त्यही करिब करिब उस्तै कुरा राजाले भनेको हो, होइन? राजाले यो भन्नुपर्छ यो भन्नुपर्छ भन्ने मान्छे त मै हो नि त, हो कि होइन? अरू कसैले भनेको थिएन। खालि राजा आऊ देश बचाऊ भनेर भन्नु बाहेक अर्को चिज त कुनै नेताले भनेको त थिएन। हामी त राजाले यो भन्नुपर्छ अनि मात्रै राज संस्था आउँछ भन्नेमा थिएन नि त। म त अझ पनि राजाले त्यसमा देशको सभ्यता, आस्था र संस्कृतिको जगेर्ना नगर्ने हो भनेदेखि राजनीतिक अस्थिर हुन्छ त्यति भनिदिएको भए त्यसको जगेर्नाको लागि जसरी मेरो पूर्वजले चाहिँ त्याग गरेको थियो, हामी त्यो गर्न तयार छौँ भनेर त्यति भनिदिएको भए यहाँ अर्कै माहौल हुन्थ्यो। त्यसले चाहिँ आक्रोश आउने थिएन। तर बिस्तारी बिस्तारी अब यो जुन रमिता देखाइराखेको छ एमाले, त्यो रमितापछि राजावादीको रमिता सुरु हुन्छ, होइन? अनि यी सबै बेग्ला बेग्लै दिशामा हिँडेपछि तिनीहरूलाई फेरि समारेर ल्याउने को? ती सबै जो आक्रोशित छ त्यसले आक्रोश पोख्ने को माथि? सरकारमाथि पोख्दैन है। अब त पोख्ने त दुश्मन त देखाइसक्यो, त्यो दुश्मन भनेको रवि हो, त्यो दुश्मन भनेको बालेन हो। अब अहिले कङ्ग्रेसले कसको विरुद्धमा आन्दोलन गर्नु पर्यो भने गर्छ भने त्यो बालेन र रविको विरुद्धमा गर्छ, होइन? एमाले त अब हात हतियार उठाइहाल्यो भने पनि हुन्छ। रागे जुलुस गर्नु भनेको मतलब नेक्स्ट स्टेप त मारपिट गर्नु नै हो, होइन? हानाहानै हुन्छ। भनेपछि ऊ कसको विरुद्धमा छ? ऊ पनि बालेन र रविकै छ। अब रविले त भनेकै छ तिमीहरू सबै आऊ न हामी नै छौँ भन्ठानेको छ। उनले बिर्सेको कुरा के हो भनेदेखि त्यो 24 गते सरकार फ्याल्नलाई त्यो उसले गरेर आएको होइन, उसको मालिकले गरेर आएको हो नि त। त्यो मालिकले नै पछाडि हट्यो भने कि त अब अमेरिकनहरू दुईवटा प्लेन ल्याउनु पर्यो, अब ट्रम्पले पठाउनु पर्यो यहाँ प्लेन। त्यो प्लेन आयो भने त्यसलाई त चाइनाले त त्यहीँबाट घेर्छ, अरूले घेर्नै पर्दैन। अनि लडाइँ सुरु भयो कि भएन? त्यस्तो त नहोला हामीले कल्पना गरेको। तर अहिलेको न्युजले नेपालमा त के भइराखेको छ भन्ने कुरा त यस्ता राके जुलुसले के नतिजा निकाल्छ, यो जुन झन्डा जलाउने अर्काको घर भत्काउन थाल्यो भनेदेखि त एक अर्कासँग त तपाईँले हात हालाहाल त नेपालीले त गरिहाल्छ नि। अस्ति यही जेनजीको बलले, यो आन्दोलनको बलले भनौँ या स्वतन्त्र पार्टीको उदण्डपनले अस्ति शिवरात्रिको दिन केटाहरूले पुलिसलाई पिटेको पनि एउटा भिडियो बाहिर आएको थियो।
ओहो।
अब त केटाहरू छाडा भए होइन, पुलिसहरू डिफेन्सिभ भइसके। अब आर्मीले गोली चलाउनु पर्ने स्थिति आयो भनेदेखि त गोली चाहिँ चलाउँदैन आर्मीले, लगेर रवि र बालेनलाई थुन्नुपर्छ, अरू के गर्नु पर्यो? जसरी के अरे ओलीलाई भगाएको थियो त्यसरी नै भगाउनु पर्ने स्थिति आउँछ। त्यस बेला के गर्छ? लगेर राजस्थानको रेगिस्तानमा छोडिदियो भने ती अल्मलिन्छन् दुइटै। त्यसको अर्थ अर्कै भनेको मैले अलिकता साहित्यिक तरिकाले भनिदिएको। भनेपछि नेताहरूको ज्यान अब खतरामा छ नि त अब त, हो कि होइन? किनभने एमालेका कार्यकर्ताले अरूलाई टार्गेट गर्दैन, रविलाई नै गर्छ, बालेनलाई नै गर्छ। उनीहरूलाई त आक्रोश त छ नि, 40,000 त केटाहरू छ भन्छ, महेश अहिले जिउँदैछ। मैले त के सोचेको थिएँ भने यो चुनाव भइहाल्यो भने सबैभन्दा इन्ट्रेस्टिङ चाहिँ के हुन्थ्यो भने बालेन, रवि, गगन अनि महेश, एमालेबाट महेशले जित्नुपर्छ त्यस्तो बेलामा। अनि यी चारजनाले ती सदनमै कुटाकुट गर्थे होला। गयो कि होइन भन्नुहोस् त?
अबको आउनेवाला चुनाव पश्चातको संसदको परिकल्पना गर्नुभयो यहाँले त्यो परिदृश्य।
हो, त्यो गर्दाखेरि त्यो चाहिँ भयो भने हामीहरूलाई ती कुस्ती हेर्न पाइन्थ्यो। हेर्नुहोस् अघि त्यो इन्टरटेनिङ हुन्थ्यो, तिनीहरू त्यहाँ काम गर्न गएको
भनेपछि यहाँनिर तपाईँले भनिरहँदाखेरि अब आउने संसदमा पनि हुने कुस्ती नै हो, जनताको लागि देशको लागि गर्ने कुरा, त्यो धेरै फरक कुरा भन्न खोज्नुभयो।
होइन। यो सर्वपक्षीय भेला भएर गयो भने अनि एउटा सभ्य, हामीले सभ्य संसद पाउँछौँ, भएन भने हामी संसदै पाउँदैन। मैले भनिहालेँ नि, एक इन्च हिँड्न पाउँदैन बालेन प्रधानमन्त्री भयो भने। माथिल्लो सदनले चेपेकै हुन्छ, दुईतिरबाट चेपेपछि तपाईँ के गर्नुहुन्छ? प्रदेशमा एउटै छैन, माथि एउटै छैन, अनि पालिकामा एउटै छैन, गर्नुहुन्छ के?
बहुमत ल्याएर प्रदेश खारेज गर्यो भने
कसरी खारिज गर्छ? त्यो त संविधान संशोधन गर्नु पर्यो नि। अनि ओलीले संविधान संशोधन गर्न दिन्छ, प्रदेशमा मधिसेले छोड्छ, मधिसेले छोड्छ
प्रतिनिधि सभाले उठाएका विधेयकहरू त राष्ट्रिय सभाबाट पारित गर्नु पर्यो नि, कर लाग्छ नि होइन,
होइन, गर्दैन नि, गर्दा फर्काइदिन्छ नि, फिर्ता पठाइदिन्छ नि।
फिर्ता पठाइदिन्छ।
तपाईँले प्रदेश खारिज गर्नुभयो अहिलेको स्थितिमा भने, सर्वपक्षीय कुरा नगरिकन तपाईँले प्रदेश खारिज गर्नुभयो भनेर भने मधेसमा टेक्न पाउँदैन।
उपेन्द्र यादवले त भनिसके।
अनि तपाईँ त्यो गर्नै पर्दैन। बालेनहरूको सरकार बन्यो भने हगि यी पुराना पार्टीले चल्न दिँदैनन्, पुराना पार्टीले चल्न नदिएपछि तराईमा नटेके हुन्छ रवि र बालेनले, प्राइम मिनिस्टर भए पनि नटेके हुन्छ। किनभने त्यसपछि त भारतले पनि चेपिदिन्छ। हेर्नुहोस्, यताबाट माथिल्लो सदन र प्रदेशले चेप्छ, उत्तरबाट चाइनाले चेप्छ, दक्षिणबाट भारतले चेपेपछि नेपाल त सिद्धिगयो नि। अब नेपाल सिद्ध्याउने कि यिनीहरूको पछाडि लाग्ने, जनताले त्यो बुझ्ने बेला आयो होला जस्तो लाग्छ मलाई। लाग्छ यो पोखराको क्यान्सल हुनु र अर्को कुन चाहिँ थियो भैरवाको क्यान्सल हुनु, अब यिनीहरूसँग फेरि चाहिँ त्यो अर्गनाइज गर्ने शक्ति आउँदैन, यिनीहरूकै कार्यकर्ताहरूले चाहिँ हरेस खान्छ, त्यस्तो अवस्था हुन सक्छ।
भैरवा। हुन्छ सर, अन्तिममा पनि छौँ, सारांशमा के भन्न चाहनुहुन्छ?
अब अन्तिममा आज कुरा अलिकता खतरनाक नै गरियो, हाम्रो दर्शकहरू नडराउनुहोस् होइन, पशुपतिनाथ छन्, हामी सबै छौँ, यस्तो मूर्खको जिम्मामा हामीहरूले देश जिम्मा दिनु हुँदैन। यिनीहरूले हिंसा गरे भने जनताले साथ दिनु हुँदैन, सरकारले नभने पनि नेपाल आर्मीले कन्ट्रोल गर्छ। त्यसपछि सर्वपक्षीय भेला हुन्छ, सर्वपक्षीय भेलामा जे निर्णय हुन्छ तपाईँहरूकै पक्षमा हुन्छ, देशकै पक्षमा हुन्छ। त्यहाँ पार्टीको पक्षमा निर्णय गर्नको लागि सर्वपक्षीय भेला होइन। यिनीहरूलाई बहुमत दिएर, 2/3 बहुमत दिएर संविधान संशोधन गर्न दियो भने यो त त्यस्तो त नहोला। सिक्किमलाई चाहिँ के अरे के हो त्यो दिने, लेन्डिप दोर्जेले सदनबाटै पास गरेर दिएको हो नि त, त्यस्तोसम्म गर्ने त आँट हुँदैन।
लेन्डुप दोर्जे।
तपाईँहरू नडराउनुहोस् र तपाईँहरू हाम्रो अभियानमा जोडिनको लागि यो QR code छ, त्यसबाट जोडिनुहोस्। एकजना पुन भाइले हामी QR कोडबाट हाम्रो अभियानलाई 1500 पठाएको छ। हाम्रो राकेश भाइ डेली एउटा सानो एमाउन्ट पठाउनुहुन्छ, 121 रुपियाँ, तर डेली पठाउनुहुन्छ। अर्को एकजना भाइको नाम भोलि बिहान म भनौँला। यी भाइहरूलाई धन्यवाद
अब यहाँनिर नि अन्तिममा जाँदा जाँदै एउटा प्रश्न सोधिहालेँ मैले तपाईँलाई।
भन्नु।
यो 23 गते र 24 गतेको घटनापछि नेपाली जनमानसमा चाहिँ जुन किसिमले ओहो राजा चाहिने रहेछ, एउटा अभिभावक चाहिने भावना देखिएको थियो नि, अहिलेको समयमा दलहरू यसरी कुस्ता कुस्तीमै उत्रिन खोज्दाखेरि फेरि पनि राजाको यो भिडियो सन्देशपछि ओहो एउटा अभिभावक चाहिन्छ भन्ने त्यो माग चाहिँ झन् बढेर जान आँटेको अवस्था हो।
त्यो स्वाभाविक हो, स्वाभाविक हो। किनभने यिनीहरूमाथि नै विश्वास गरेर अहिलेसम्म, आजको दिनसम्म यो काण्डहरू नहुन्जेलसम्म, हिजोको दिनसम्म भनौँ न, स्वतन्त्र पार्टीमाथि विश्वास जाग्दै थियो भनौँ न, एउटा क्रेज क्रिएट हुँदै थियो। त्यो क्रेज चाहिँ मिथ्या रहेछ, झुटो रहेछ भन्ने अब त्यो शङ्का जनतामा परेपछि त अब जनता जाने कता? पुरानो पार्टीकामा जाउँ भने कङ्ग्रेस र एमाले र माओवादी, त्यस बेलाको माओवादी मिलेर हामीहरूलाई डुबाएको हो। नयाँको आश गरौँ भनेदेखि नयाँको पनि उही ताल भयो भनेपछि अब एउटा राष्ट्रिय सहमतिको राजनीति हुनु पर्यो र राष्ट्रिय सहमति कायम गर्न सक्ने संस्थाको जिम्मा नेपालको सभ्यता, आस्था र संस्कृति जिम्मा लाउनुपर्छ भन्ने कुरा जुन हामी भनिराखेका छौँ, हाम्रो कुरा त प्रमाणित हुँदैछ नि त। त्यसकारण पनि म दर्शकहरूलाई के भन्छु भने हामी राजनीति बुझाउन खोज्दैछौँ। हामी जो गलत पात्र हो त्यसको चाहिँ हामी क्रिटिसाइज गर्छौँ, त्यसको चाहिँ हामी बदख्वाई गर्छौँ या त्यसका कमजोरी देखाइदिन्छौँ। अब कमजोरी देखाउँदा देखाउँदै त्यही कमजोरी दोहोऱ्याउँछन् भनेदेखि त उसैलाई पर्छ नि मार त, है। मैले देखाइदिइहालेँ नि, अबको लडाइँको टार्गेट सुशीला कार्की होइन, बालुवाटार घेर्नै जाँदैन कोही पनि। त्यस्तो अवस्थामा अहिलेको टार्गेट भनेको यो जुन शक्तिले जुन पार्टीलाई अगाडि बढाएको छ, अबको टार्गेट भनेको रवि लामिछाने र बालेन शाह नै हो। भाइहरू बचेर बस्नुहोस्, कुनै हिंसा नहोस्, तपाईँहरूलाई नराम्रो नहोस्। तपाईँहरूलाई नराम्रो भएर देशलाई पनि झन् नराम्रो हुन सक्छ, एउटा तुस बस्छ। त्यो शक्ति जसले तपाईँहरूलाई साथ दिएको छ त्यसले पनि प्रतिशोध लिएला। त्यसकारण पनि अब यो सर्वपक्षीय भेला मिटिङ झन् जरुरी भयो नेपालको लागि, 3 करोड नेपालीको लागि हो। यति भन्दै सिद्ध्याउँ। धन्यवाद।
धन्यवाद।